हेलो एभ्रिवान, लास्ट नमस्ते सबैजनालाई। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू पनि सन्चो आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। And welcome back to my another vlog. So बिहान बिहान चाहिँ आज मैले भ्लग स्टार्ट गरिरहेकी छु साथीहरू होइन। कस्तो निन्द्रा नपुगे जस्तो भएको छ कि मेरो आँखा पनि हेर्छ न सबैजनाले, यस्तो पुरा शून्य जस्तो भएछ, किनकि राति लेट नाइट सुतेको थिएँ नि त, त्यही भएर पनि हुनसक्छ होइन। आज चाहिँ हामी विशेष कामले अलिक टाढै जान लागेको छु होइन। हामी बसेको ठाउँबाट लगभग कति 2 साढे 2 घन्टा लाग्ला जानु, 2 साढे 2 घन्टा जति लाग्छ होला मेबी होइन। सो त्यो ठाउँमा चाहिँ हामी विशेष कामले जान लाग्छौँ। अब हेरौँ के हुन्छ होइन, यदि काम बनेछ भने हजुरहरू सामु सेयर गरी नै हाल्नेछु। सो हामी चाहिँ यतिखेर जानको लागि पुरै रेडी भएको छ साथीहरू, रेडी भइसकेकी छु। बिहान बिहानै जाडो छ, चिसो छ, त्यही भएर अलिकति फुल बाउलोवाला कपडा लगाएको आज चाहिँ मैले। सो यस्तै छ साथीहरू, let's see. हिँड्यौँ साथीहरू, गाडी आइसकेको छ, सो जाँदैछौँ। पर्स लिछ न सानो हो, यस्तो छ साथीहरू, पर्स लिइबक्स्यो हजुर, पर्स।
Thank you.
क्या हिरो देखिया छ मेरो राजालाई, आज हिरो देखिया छ। ल हेर्नुहोस् त साथीहरू, यता हेर्छ त सानो, वाउ हेलो, खै हेलो, दामी देखिया छ दामी।
त्यो
ए सो साथीहरू हामी चाहिँ निस्केको, अब हाम्रो गाडी आउने बेला भयो, लगभग 2 मिनटपछि चाहिँ हाम्रो गाडी आइपुग्छ। हामी चाहिँ धेरै लङ यात्रामा छौँ आज। ला मैले चस्मा ल्याइनँ त सानो, बिर्सेछु। हो सबै ल्याइनँ।
कहाँ चलाएर के चस्मा चाहिन्छ?
के लागेको यो?
के
के त्यही? What is this?
के भएर
What is this? के हो रे यो? के लाग्यो रे भन्छ त सानो, यो के लागेको साँच्चीकै भने? दाग दाग लाग्यो भनेको हाँसेर गइहाल्नु भयो। कता गइसक्यो? पर्दैन पर्दैन, छोड्नु पर्दैन, नो निड। सानो गाडी आइसक्यो, पर्दैन पर्दैन, छोडिदिनु। आज दुईजनाले चाहिँ सल्लाह गरे जस्तै छ, दुईजनाको टी सर्ट चाहिँ सेम सेम मिलाएको छ साथीहरू। कहिलेकाहीँ जुड्दो रहेछ कि एज अ हस्बेन्ड वाइफ भइसके पछाडि त खै फेस पनि मिल्छ भन्छन् सबैजनाले, त्यस्तै हो कि क्या हो, सल्लाह नगरिकन लगाएको कपडा पनि ठ्याक्कै मिल्न गएछ हौ साथीहरू। कस्तो दामी,
भयो भयो।
कस्तो दामी छ भ्यू साथीहरू, ल हेर्नुहोस्। यो के भन्ने ठाउँ हो होइन, ठाउँको नाम थाहा छैन, दामी छ। सो साथीहरू हामी चाहिँ यहाँ सिनेस आइपुगेका छौँ। पुरा अब कति लगभग 2 घन्टामा आइपुगेँ। कफी खान्छु भनेर यसो हिँड्दैछौँ बाटोतिर, कफी सप पनि भेटिएको छैन। ल देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ पुरै गाउँ रहेछ कि गाउँ, पुरै गाउँतिर कफी सप खोज्दै हिँडेको, कहाँबाट पाउनु धेरै गाह्रो भयो। सो यता हुनुहुन्छ कोही साथीहरू, यतातिर हिँडिरहनु भएको छ, हामी दुईजना यतातिर छौँ। यो सिनेस भन्ने ठाउँ लगभग लगभग 2 घन्टा लाग्यो हामीलाई गाडीमा। अब कफी सफी पिएर अनि भित्र छिर्न पऱ्यो भनेर निस्केको, भेट्दै भेटिएन साथीहरू, हिँड्दैछौँ। हेर्सी अब अरूभन्दा नि यहाँ गाह्रो भइसक्यो मलाई। हामी चाहिँ खाजासाजा खाएर फर्किँदैछौँ। अब यस्तै छ यो चाहिँ, यो सिनेस चाहिँ एकदमै गाउँ टाइपको रहेछ कि, पुरै गाउँ जस्तो रहेछ होइन साथीहरू। ल कफी सप खोज्दा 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 नपाएर बल्ल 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 पाएँ, 2 ठाउँमा रहेछ कफी खाने भनेको, खै के हो के हो। हेर न पुरै गाउँ कि पुरै गाउँ, पुरै गाउँ। खै त उहाँहरू ए चाँडै हिँडिसक्नुभयो,
के छ?
हिँड्न त नपर्ने हो,
कसो त
हो र।
चिसो छ कि घाम घाम
यति धेरै ठुलो बस्ती रहेछ कि पुरै गाउँ।
उहाँ पुगिसक्यो। खोइ जाने है लमसम
उहाँ पुगिसक्नुभयो मेरो हाम्रो साथीहरू। ल आउनु जानु छिटो।
अनि पुरै नेपालमा चाहिँ फेसबुक, टिकटक, युट्युब सब। अब के गर्ने त सानो, नेपालतिर कसरी कुरा गर्ने त हामी? भन्छ त राजा, भन्छ न, कसरी कुरा गर्ने त अब नेपालतिर, कसरी सम्पर्क गर्ने सबै किन त
वाट्सएपमा सब बन्द गरेर त्यो विरोध भइहाल्छ नि। वाट्सएपहरू मेसेन्जरहरू बन्द भयो भने त भोलि त्यहाँ सबै विरोध भइहाल्छ नि त्यहाँ।
कसरी कुरा गर्ने है? त्यही त नि।
त्यो त निरङ्कुश भइहाल्यो नि।
भर्खरै यसरी फेसबुक चलाउनु के अरे फेसबुक खोलेर हेरेको, नेपालमा सुन्यो हो कि होइन थाहा भएन होइन, तर अनलाइन चाहिँ देखि नै रहेको छ। भाइहरूलाई यसो हेरेको अनलाइन चाहिँ देखेँ, खोइ के हो त्यस्तो हुँदैन, भइहाल्यो नि, के गर्नुहुन्छ,
सम्भव त्यस्तो हुँदैन,
बोल्न नि पाइँदैन परिवारसँग है।
त्यो त विरोध भइहाल्छ नि। जब 1 करोड मान्छे चाहिँ बाहिर छ, देशभन्दा बाहिर, त्यो मान्छेले के आफ्नो परिवारसँग कुरा गर्न नपाउने, सम्पर्क गर्न नपाउने, सम्पर्कविहीन भएर बस्ने, दुई चारजना नेताहरूको स्वार्थमा त्यो गर्न कहाँ पाइन्छ?
त्यही त, पाइँदैन होइन त। ओके छ, हेरौँ अब कामको लागि आएको होइन। जफर म्युजिक मत लगाऊ अभी। हामी चाहिँ कामको लागि आएको होइन, यो सिनेस भन्ने ठाउँमा। यो चाहिँ एकदमै ब्याक एरिया रहेछ, गाउँ रहेछ होइन। त्यहाँ चाहिँ हामी सिनेसमा चाहिँ खासमा यो ठाउँमा चाहिँ हामी विशेष काम भन्नाले हजुरहरू सामु भन्नुपर्दाखेरि गाह्रो छ, के हेर्छेको यस्तै छ साथीहरू। यो सिनेस भन्ने ठाउँमा आएको, यो आइमामा होइन, कामै बनेन, 2 घन्टा लगाएर आएको। हेर्नुहोस्, हामी चाहिँ खासमा आमाको कार्ड रिन्यूको लागि भनेर आएको। आजभन्दा 4 वर्ष पहिला चाहिँ आमा आउनुभएको थियो पोर्चुगल, अनि 2 वर्ष भयो कि 2023 को नोभेम्बर 2 तारिकमा चाहिँ आमाको कार्डको डेट सकेको। अनि कार्डको डेट हुँदै आउनु पोर्चुगल आउनु आमा फेरि भनेर भनेको होइन, नआउने एकचोटि घुमिहाल्यो, किन आउनु पर्यो, आउँदिनँ म भनेर भन्नुभयो। अनि ल नआउने भएपछि भनेर मैले त्यतिकै छोडिदिएँ। अब अहिले चाहिँ बिरामी भएको भए भएको भए गर्ने, अब यसो तराईको ठाउँ होइन, गर्मीमा अति गर्मी, जाडोमा अति जाडो हुने भएको भएर बुढाबुढी मान्छेलाई धेरै गाह्रो भयो। अनि यहीँ विदेश आउनु पर्यो, यहीँ राख्नु पर्यो भन्ने सोच बनाएर चाहिँ मैले फेरि कार्ड रिन्यू गरेर लिएर आउनु पर्यो भनेर सोच बनाएको साथीहरू। तर सोचे जस्तो भएन, किनभने अब मान्छे नभएपछि हुँदैन रे। उनीहरूले चाहिँ लोयर लगाउनु, लोयर लाएर फेरि हामी चाहिँ लोयर लगाइसकेपछि यताबाट चाहिँ हामीले ट्राभल डकुमेन्ट बनाइदिन्छौँ, अनि त्यही ट्राभल डकुमेन्टमा चाहिँ आउनु, यहाँ आएर फेरि फिङ्गरको लागि लिएर आउनुपर्छ भनेर भने। सो त्यही भएर अब काम नबनेपछि हामी त फर्किन पर्यो साथीहरू। अब गाह्रो छ, धेरै दुःख भयो। एकैछिन हामी चाहिँ चिसो चिसो खाएर निस्किनु पर्यो। बस्दा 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 बोर भयो, भित्र साथीहरूको काम बनेको छैन। सो त्यही भएर चाहिँ हामी अब एकछिन चिसो चिसो खाएर अनि निस्किन पर्यो भनेर यहाँ चाहिँ हामी चिसो खान लाग्छौँ साथीहरू। एकदम भोक लागिरहेको थियो, आउने बित्तिकै अनि खानासाना बनाएर खाएँ। भिडियो एन्ड गर्छु भनेको त्यस्तै त्यस्तै भयो होइन। सो खानासाना बनाएर खाइवरी चाहिँ अब चाहिँ भने भिडियो एन्ड गर्नुपर्ने भयो भनेर, भिडियो एन्ड गर्नु पर्यो भनेर चाहिँ मैले चाहिँ भिडियो एन्ड गर्न जाँदैछु। सो यस्तै छ साथीहरू, काम चाहिँ बनेन अब, र पनि के गर्नु होइन, काम नबनेर तनाव लिएर बस्ने कुरा पनि त भएन। सो अब सबै प्रक्रियाहरू मिलाएर गएपछि पक्कै पनि बन्ला, यस्तै छ। सो हजुरहरूलाई चाहिँ मेरो भ्लग कस्तो लागिरहेको छ साथीहरू, कमेन्ट गर्न नबिर्सिनु होला, अनि लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ म सुन मोक्तान बिदा हुन चाहन्छु। पुनः फेरि अर्को नयाँ भ्लगमा भेट्ने नै छु साथीहरू। आजको लागि चाहिँ bye bye everyone, see you next vlog.